स्कुलमा गयो भने फी तिरेको छैन भन्ने टेन्सन हुन्छ। घर आयो भने अब मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, अब हामी कसरी पढ्ने।
मम्मी र ड्याडी बित्नुभयो भने मेरो सपना अधुरो हुन्छ अनि हामी बाटोमा मागेर खानुपर्ने अवस्था नै आउँछ।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन, रोयौ फेरि भने बिउजियौ आधा रातमा।
रातको 1 बजी उठेर 2 बजी हिँडिन्थ्यो होटेल, धेरै ठाउँ होटेलबाट।
30-32 वर्षको मात्र हुनुहुन्छ। उहाँलाई क्यान्सर देखाइसकिएको स्थिति छ, तर उपचार गर्न उहाँ सकिरहनु भएको छैन भनेदेखि उहाँको श्रीमान त्यही उमेरकै हुनुहुन्छ, उहाँको दुवै किड्नी फेल भइसकेको छ।
स्कुलमा गयो भने फी तिरेको छैन भन्ने टेन्सन हुन्छ। घर आयो भने अब मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, अब हामी कसरी पढ्ने।
बच्चाहरूको फिस पनि तिरेको छैन अहिले, 6 महिना असोजदेखि चाहिँ तिरेको छैन यता।
पढेर असल डाक्टर बन्न मन थियो। यदि मम्मी र ड्याडी बित्नुभयो भने मेरो सपना अधुरो हुन्छ अनि हामी बाटोमा मागेर खानुपर्ने अवस्था नै आउँछ।
यी कलकलाउँदा यी बालबच्चाहरूको भविष्य अधुरो छ, अपुरो छ। उनीहरू पढ्न चाहन्छन्, डाक्टर नर्स बन्न चाहन्छन्, तर उनीहरू बन्नको लागि बनाउने उहाँका बुवा र आमाको हालत भने यस्तो छ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ।
दुईचोटि चाहिँ डायलिसिस गर्दा गर्दै पनि मरेको जस्तै भयो, मरेर फेरि फर्केको।
म पढेर नर्स बन्न चाहन्छु। अब यदि मेरो बाबा मम्मी सन्चो हुनुभयो भने मलाई राम्रोसँग पढाउनुहुन्छ, मेरो सपनाहरू पुरा हुन्छ। त्यसैले सबैजनाले मलाई, हाम्रो परिवारलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। यो संसारमा धेरै मानिसहरूका आफ्नै किसिमका कथा, आफ्नै किसिमका व्यथाहरू छन्। अहिले म धन्जु माया तामाङ र झलकमान तामाङको साथमा छु। धन्जु माया तामाङ यस्तो पीडित व्यक्ति हुनुहुन्छ जो 30-32 वर्षको मात्र हुनुहुन्छ। उहाँलाई क्यान्सर देखाइसकिएको स्थिति छ, तर उपचार गर्न उहाँ सकिरहनु भएको छैन भनेदेखि उहाँको श्रीमान त्यही उमेरकै हुनुहुन्छ, उहाँको दुवै किड्नी फेल भइसकेको छ। वास्तवमा उहाँहरूको दुईवटा नानीहरू छन्, छोरा र छोरी। यी तामाका मुना जस्ता यी नानीहरूको अब भविष्य कतातिर भनेर उहाँहरू बहुत चिन्तित अवस्थामा हुनुहुन्छ। र मसँग रमिला जेठी छोरी हुनुहुन्छ भनेदेखि अर्को छोरा राजु मेरो साथमा हुनुहुन्छ। बिहान र बेलुका एउटा सामान्य ज्यामी काम गरेर, डकर्मीको काम गरेर आफ्नो जीवन गुजारिराखेका यो परिवार अहिले काठमाडौँमा बसिराखेका छन्। स्थायी घर खोटाङको खार्मीमा उहाँहरूको हो, तर उहाँहरू आज जीवन र मरणको दोसाँधमा सङ्घर्ष गरिरहनु परेको छ। धन्जु माया पनि लामो समयदेखि बङ्गुरलाई खुवाउने जुन किसिमको चारोहरू हुन्छ, जुन किसिमको बङ्गुरका दानाहरू हुन्छ, त्यो दानाहरू विभिन्न होटलमा पुगेर ओसार्ने काम उहाँले गर्नुहुन्थ्यो, ल्याउने काम गर्नुहुन्थ्यो र विभिन्न घर घरमा गएर ज्यामी काम गर्दै आफ्नो दुई सन्तानलाई पढाइरहनु भएको थियो भनेदेखि आजको यो घडीदेखि उहाँको परिवार अत्यन्त दुःखको घडीमा छ। एउटा छोरो राजु, उनको सपना छ डाक्टर बन्ने, छोरीको सपना छ नर्स बन्ने, तर उनीहरूको सपनासम्म पुग्नको लागि यति भयावह र यति कठिन परिस्थिति छ।
बिरामी अब भारीहरू बोक्नु त्यति नमिल्ने, अनि त्यही बुङ्गुरहरू साइकलमा दाना बोक्ने काम गर्थ्यो। धेरै दुःख गर्यो, धेरै। अब रातको 1 बजी उठेर 2 बजी हिँडिन्थ्यो। होटेल धेरै ठाउँ होटेलबाट दानाहरू बटुलेर ल्याएर 10-11 बजी आइपुग्थ्यो, दाना साना हाल्थ्यो। अनि त्यही दाना पानी हालेर त्यही बुङ्गुरहरू पाल्न त्यो 2-3 वर्ष गऱ्यो आफैले 1-2 वटा बुङ्गुर पालेर। उहाँ बाहिर हुनुहुन्थ्यो, बाहिर पनि त्यति कमाइ थिएन। अनि त्यही बुङ्गुर हाँसहरू पाल्दै जीवन चलाइरहेको थियो।
काठमाडौँबाट तपाईँलाई भरतपुर क्यान्सर हस्पिटलमा पुर्याइयो र तपाईँले त्यहाँबाट रिपोर्टहरू पनि निकाल्न पाउनु भएन, क्यान्सरको त्यो परीक्षण गरिएको रिपोर्टहरू पनि के खर्चको अभाव बढी भएर?
हजुर, खर्चकै अभाव। उहाँ त्यतिखेर बाहिरै हुनुहुन्थ्यो, उहाँ मलेसियामै हुनुहुन्थ्यो। म चाहिँ यहाँ काठमाडौँ सबै हस्पिटल झाऱ्यौँ र हस्पिटलबाट चाहिँ क्यान्सरकै शङ्का गर्नुभयो डक्टरहरूले। अनि यहाँबाट फेरि उहाँ भरतपुर हस्पिटल 1 महिना जति बस्यौँ उहाँ चेकअपमा। खर्च आर्थिकै कमीले गर्दा मैले रिपोर्ट सिपोर्ट केही हेर्न नि पाएन, निकाल्न जानलाई पाइनँ।
अहिले चाहिँ यो तपाईँको गालामा धेरै गिर्खाहरू छ होइन?
हजुर, भित्रभित्र गिर्खा छ।
यो भागमा चाहिँ
हजुर, धेरै धेरै गिर्खा, भित्र गिर्खा छ, चिलाउँछ अनि बारीहरू बोक्नु मिल्दैन। तर अहिले दुःख गर्दा गर्दै उहाँ पनि हस्बेन्ड पनि दुइटै किड्नी फेल भएर अहिलेको अवस्थामा चाहिँ साह्रै गाह्रो भइरहेछ।
दुईचोटि चाहिँ डायलिसिस गर्दा गर्दै पनि मरेको जस्तै भयो, मरेर फेरि फर्केको।
डान्स बार जान्छौँ होला वा जुवामा वा तासमा वा जाँड रक्सी खैनी खाएर आफ्नो स्वास्थ्य आफै बर्बाद गरिराखेका हुन्छौँ होला मनोरञ्जनको नाममा। तर ती फजुल खर्चहरू आज यस्ता परिवारको लागि हामीले थोरै थोरै मात्र छुट्याउन सक्यौँ भनेदेखि कति पुण्यको काम हुन्छ।
नानीले भन्छ नर्स अब मम्मी तपाईँ बिरामी रोगी भएकै कारणले म नर्स हुन्छु अनि यस्तै मम्मीहरू जस्तो रोगी पीडितलाई म सहयोग गर्छु म ठुलो भएर भन्ने गर्थे पहिल्यैदेखि। अनि बाबुले नि त्यस्तै म डक्टर बन्छु, मम्मीलाई उपचार गर्छु भन्ने गर्थे र अब जसो तसो पढाइ नै राखेको थियो नानी बाबुलाई चाहिँ। अब यो अहिले नि अब कसरी पढाउने होला, के गर्ने होला भनेर चाहिँ मलाई धेरै टेन्सन भएर दिनरात त्यही उसमै पिर परिरहेछ। र उहाँलाई हस्बेन्डलाई नै किड्नी फेल, आफू नि यस्तो रोगी पीडित, यस्तो पीडामाथि पीडा थप्दाखेरि धेरै धेरै टेन्सन छ। र दर्शकहरूले चाहिँ अब जति सक्नुहुन्छ आफ्नो स्वेच्छाले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। कहिलेकाहीँ त मर्छु मरौँ जस्तो नि लाग्छ, तर आफ्नो नानी बाबु हेरेर अब यस्तो गर्नु न, म जसरी पनि केही उपचार गर्न सक्यो भने म बाँच्छु र यो बालबच्चालाई पढाउन सक्यो भने, केही गर्न सक्यो भने भोलि केही हुन्छ भन्ने सोचिरहेको थियो। तर अहिले आएर चाहिँ बच्चाहरूको फिस पनि तिरेको छैन। अहिले 6 महिना असोजदेखि चाहिँ तिरेको छैन यता। अनि सरहरूसँग कुरा गरेर परीक्षा चाहिँ दिन लागिरहेको छु।
यी कलकलाउँदा यी बालबच्चाहरूको भविष्य अधुरो छ, अपुरो छ। उनीहरू पढ्न चाहन्छन्, डाक्टर नर्स बन्न चाहन्छन्, तर उनीहरू बन्नको लागि बनाउने उहाँका बुवा र आमाको हालत भने यस्तो छ।
स्कुलमा गयो भने फी तिरेको छैन भन्ने टेन्सन हुन्छ। घर आयो भने अब मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, अब हामी कसरी पढ्ने, बाबा मम्मीलाई के हुन्छ कसो हुन्छ, स्कुलबाट के भन्छन् भन्ने टेन्सन हुन्छ। बेसकन संस्थाहरूबाट हामीलाई सहयोग गर्यो भने हाम्रो इच्छा चाहनाहरू पढाइहरू सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मलाई संस्थाहरूबाट सहयोग मिल्छ भने मिलाइदिनु हुन आशामा छु।
पढेर असल डाक्टर बन्न मन थियो। यदि मम्मी र ड्याडी बित्नुभयो भने मेरो सपना अधुरो हुन्छ अनि हामी बाटोमा मागेर खानुपर्ने अवस्था नै आउँछ।
बाबा र म मेरो बाबालाई बचाउन चाहन्छु। म मेरो मम्मी र बाबाको लागि सहयोग गरिदिनु अनुरोध गर्दछु। म पढेर नर्स बन्न चाहन्छु। अब यदि मेरो बाबा मम्मी सन्चो हुनुभयो भने मलाई राम्रोसँग पढाउनुहुन्छ, मेरो सपनाहरू पुरा हुन्छ। त्यसैले सबैजनाले मलाई हाम्रो परिवारलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheyaChannel.com।
स्कुलमा गयो भने फी तिरेको छैन भन्ने टेन्सन हुन्छ। घर आयो भने अब मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, अब हामी कसरी पढ्ने?
मम्मी र ड्याडी बित्नुभयो भने मेरो सपना अधुरो हुन्छ अनि हामी बाटोमा मागेर खानुपर्ने अवस्था नै आउँछ।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन, रोयौ फेरि भने बिउजियौ आधा रातमा।
रातको 1 बजी उठेर 2 बजी हिँडिन्थ्यो होटेल, धेरै ठाउँ होटेलबाट।
30-32 वर्षको मात्र हुनुहुन्छ। उहाँलाई क्यान्सर देखाइसकेको स्थिति छ, तर उपचार गर्न उहाँ सकिरहनु भएको छैन भनेदेखि उहाँको श्रीमान त्यही उमेरकै हुनुहुन्छ, उहाँको दुवै किड्नी फेल भइसकेको छ।
स्कुलमा गयो भने फी तिरेको छैन भन्ने टेन्सन हुन्छ। घर आयो भने अब मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, अब हामी कसरी पढ्ने?
बच्चाहरूको फिस पनि तिरेको छैन अहिले, 6 महिना असोजदेखि चाहिँ तिरेको छैन यता।
पढेर असल डाक्टर बन्न मन थियो। यदि मम्मी र ड्याडी बित्नुभयो भने मेरो सपना अधुरो हुन्छ अनि हामी बाटोमा मागेर खानुपर्ने अवस्था नै आउँछ।
यी कलकलाउँदा यी बालबच्चाहरूको भविष्य अधुरो छ, अपुरो छ। उनीहरू पढ्न चाहन्छन्, डाक्टर नर्स बन्न चाहन्छन्, तर उनीहरू बन्नको लागि बनाउने उहाँका बुवा र आमाको हालत भने यस्तो छ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ।
दुईचोटि चाहिँ डायलिसिस गर्दा गर्दै पनि मरेको जस्तै भयो, मरेर फेरि फर्केको।
म पढेर नर्स बन्न चाहन्छु। अब यदि मेरो बाबा मम्मी सन्चो हुनुभयो भने मलाई राम्रोसँग पढाउनुहुन्छ, मेरो सपनाहरू पुरा हुन्छ। त्यसैले सबैजनाले मलाई हाम्रो परिवारलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।